विशेष गरी सम्पूर्ण लोहागढवासीको विशेष तत्परतामा र मनोकामना युथ क्लबको आयोजनमा चाहिँ यो हामीले एउटा हाम्रो क्षेत्रमा 18 वर्षदेखि मुनिका खेलाडीहरूलाई लिएर चाहिँ हामीले यो खेल आयोजन गरेका छौँ र यसमा जम्मा 32वटा दलले भाग लिएका छन्। र यो 18 वर्षदेखि मुनिका खेलाडीहरूलाई लिएर हामीले चाहिँ यो खेल आयोजन गर्नको मुख्य उद्देश्य चाहिँ के भने वर्तमान अब धेरै सामाजिक सञ्जालहरूमा पनि हामीले देख्ने गरेका छौँ र टिभी विभिन्न समाचार माध्यमहरूमा हामी सुनिरहेका छौँ। हाम्रो युथ पिँढीहरू चाहिँ, हाम्रो युवा भाइहरू चाहिँ कुमार्गमा लागेर कुलतमा फसेर अब विभिन्न किसिमको नराम्रो कामहरूपट्टि झुकाउ भइरहेको छ। र त्यहीमाथि अब त दसैँ र तिहारको एउटा चाडको समयमा पनि आइसकेको छ र त्यस्तोमा हाम्रो यो मसिनो भाइ बहिनीहरू नराम्रो बाटोमा चाहिँ नलागोस् भन्ने चाहिँ हाम्रो मूल उद्देश्यले नै हामीले यस खेल आयोजन गरेका छौँ। र हाम्रो यो लोहागढवासीको विशेष तत्परतामा नै स्वर्गीय हर्कबहादुर छेत्री अनि स्वर्गीय ठुली छेत्रीनीको स्मृतिमा यस ट्रफी हामीलाई उहाँको परिवारद्वारा प्रदान गर्नुभएको छ। र हाम्रा सम्पूर्ण गाउँवासीकै प्रयासमा नै यो खेल अति नै राम्रो ढङ्गमा सञ्चालन भइरहेको छ।
सर, हामीलाई पहिलो दिन पनि निमन्त्रणा त भएको थियो है, तर हामी कारणवश आउन सकेन है, समयको धेरै असुविधा भएकोले गर्दा। र कहिलेदेखि सुरु भएको र कहिले चाहिँ खेलाको फाइनल हुने
विगत 22 तारिक सेप्टेम्बरदेखि हाम्रो यो खेल सुरु भएको र हाम्रो अन्तिम खेल चाहिँ
एकादशी एकादशी 10 तारिक
10 तारिक
अक्टोबर।
अक्टोबरको दिन।
हुनेछ? र यसमा ट्रफी त विजेता र उपविजेतालाई हुने नै छ र मनी प्राइज पनि छ कि?
मनी प्राइज यसमा छ, नगद राशि पनि हामीले तोकेका छौँ र त्यसमा हाम्रो सहयोगी हातहरू पनि हामीले पाइरहेका छौँ।
हजुर।
र अब सहयोगी हातहरूको त बारे चाहिँ हामी खुलस्त अहिले भन्ने छैनौँ र हामीलाई जुन किसिमको सहयोग र मद्दतहरू हामीलाई पुर्याइरहेका छन् र अगावै उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ र उहाँहरूकै सहयोगद्वारा नै र उहाँहरूको सठिक आश्वासन र एकदम भरोसामय सुझावद्वारा नै हामी उत्साहित भएर नै हामीले यो खेल चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ।
र हजुरले भन्नुभयो 18 वर्षदेखि मुनिको खेलाडीहरूलाई यहाँनिर खेलाएको भनेर भन्नुहुँदैछ है। धेरै टाढा टाढाको खेलाडी त छैन होला, यहाँ छेउछाउकै छ कि कति कति टाढा टाढाको?
प्रायः हाम्रो यस सराउन्डिङ क्षेत्र नै भनौँ, नक्सलबारी, पानीट्याङ्की, सेन्ट्रल बस्ती, बागडोग्रा, पानीघट्टा, यही सिमलबारी प्रायः हाम्रो आसपास नै छ।
तपाईँहरूले यहाँ वर्षै वर्ष खेलाउनुहुन्छ कि?
हामी प्रति वर्ष नै खेलाउँदैछौँ।
र अन्तमा खेलाडीहरूलाई या अहिलेको युवावर्गहरूलाई हजुर केही ज्ञान दिन चाहनुहुन्छ कि केही सन्देश दिन चाहनुहुन्छ कि?
अब विशेष गरी त हाम्रो युवावर्गहरूलाई यही नै सन्देश दिन चाहन्छु, खेलकुद र व्यायाम भन्ने कुरो त अब युवा भाइ बहिनीहरूलाई त अति नै आवश्यकीय कुरो हो। भोलिको दिनमा रोजगार व्यवस्था भनौँ, युवा भाइहरूलाई त अब जस्तै अहिले अग्निवीर, विभिन्न के के उयसमा रोजगार, अब आर्मी नै भनौँ, आर्मीतिर पनि भर्ती खुलिरहेको हामीले दिनौदिन देखिरहेका छौँ विज्ञापन मार्फत। र त्यसमा पनि आफ्नो सुस्थ शरीर यदि रहेको खण्डमा अनि शिक्षालाई पनि विशेष ध्यान दिएर आफ्नो योग्यतालाई पनि बढाएर आफ्नो शारीरिक बनावट र आफू पनि एकदम फिट भएर चाहिँ आउँदो दिनहरूमा पनि हाम्रो युवा भाइ बहिनीहरू राम्रो खालको जागिरे हुनसक्छ भन्ने हामीले यो आशा साँचेका छौँ र यसैलाई नै अनुसरण गरिदियोस् भन्ने एउटा सन्देश पनि हामी आयोजक समितिको पक्षबाट दिन्छौँ।
सर, एक जमानामा यो लोहागढको धरतीले है राष्ट्रियदेखि लिएर डिस्ट्रिक्ट लेभलसम्म खेलाउने छोराहरू जन्माएको थियो है। अहिले पनि यस्ता खेलाडीहरू जन्मिँदैछ कि यो लोहागढ चियाबारीमा?
अहिले छन्।
हुँदैछ।
विगत पहिलेका अब भूतपूर्व खेलाडीहरू भनौँ, जस्तै डिस्ट्रिक्ट लेभलका खेलाडीहरू हाम्रो यहाँ थुप्रै नै छन्। विभिन्न अब हाम्रो यो लोकल च्यानलहरूमा पनि अन्तर्वार्ता भइसकेको छ, जस्तै रिमिस तिग्गा, सन्तोष लामा, पूर्णप्रसाद राई, कृष्णचन्द्र भूमिज र अन्य अब खेलाडीहरू थुप्रै छन् हाम्रो यो क्षेत्रमा।
र पूर्व खेलाडीहरू अहिले पनि यस्तो खेलाडीहरू निक्लिँदैछ कि सर?
पूर्व खेलाडीहरू अहिले पनि निस्किरहेका छन्। र अहिलेको खेलाडीवर्गलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई विभिन्न किसिमको नराम्रो सङ्गत कुसङ्गतिहरूमा नलागेर आफ्नो शिक्षालाई पनि अघि बढाउँदै खेलमा पनि पूर्ण रुचि राखेर आफ्नो खेल भोलिको दिनमा कहीँ पनि खेल्दा उत्कृष्ट खेल प्रदान गर्न सकोस् भन्ने म चाहिँ शुभकामना र आशीर्वाद र मेरो आश्वासन दिन चाहन्छु।
मनोकामना युथ क्लब है हजुरहरूले खेलाउनु भएको छ र कतिजना सदस्य हुनुहुन्छ?
हामी यसमा प्रायः 32 जना जस्तो छौँ।
र सबैको सहभागिताले गर्नुभएको
सबैको सहभागिता र सबैको परामर्श अनुसार नै हामीले यस आयोजन गरेका हौँ।
छ। धन्यवाद है, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, हुन्छ। ल हजुरहरूलाई पनि च्यानललाई पनि धन्यवाद।